सार्वजनिक मालिका कालिका खोलेको 3 महिनामा मेरो प्रालीमा 500 अटो छन्। सार्वजनिक मालिका कालिकाले त्यस्तो नौलो सोच होइन, त्यस्ता ठुला गाडी त्यस्ता महँगा गाडी लिएर आउन खोजेको होइन। तर मैले एउटा कुरा के भन्न चाहन्छु भनेपछि सबै कबारी काम नलाग्ने हुँदैन।
आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज ब्याङ्क मिडियामा। यति बेला न्युज ब्याङ्क मिडियामा हामी नयाँ नयाँ प्रस्तुतिहरू, नयाँ नयाँ सृजनात्मक अभिव्यक्तिहरूसहित आउने गर्दछौँ र यति बेला तपाईँको माझमा बोलिरहेको मान्छे हुँ म मनाेज बावु मनाेहर। पछिल्लो समयमा दाङ जिल्लामा मात्रै साना ठुला गरी 2 दर्जन बढी यातायातका प्रालीहरू दर्ता भएका छन्। उसो त यातायातका प्रालीहरू धेरै हुनु जनताको अथवा सर्वसाधारणहरूको लागि खुसीको कुरा हो, तर अधिकांशको मुखमा यातायात प्रणाली बीच वितृष्णा पैदा भइरहेको पाइन्छ, कारण यातायात क्षेत्रमा सम्मानजनक व्यवहार हुँदैन भनेर। आउनुहोस्, सार्वजनिक मालिका कालिका यातायात प्रणालीका अध्यक्ष दिलिप बि.कसँग गरेको कुराकानी अबको बसाइमा। स्वागत छ दिलिप सर यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
पछिल्लो समयमा दाङ जिल्लामा यातायातका प्रालीहरू च्याउ उम्रे जस्तै छ्यापछ्याप्ती उम्रिरहेका छन्, तर ती यातायातका प्रालीहरूले अथवा यातायात प्रालीहरूले चाहिँ जनताहरूलाई चाहिँ उपयुक्त किसिमको अथवा जनताहरूको पक्षमा रहेर यात्रीहरूलाई चाहिँ सुविधा दिइरहेका छैनन्। र अर्को कुरा, यातायातका प्रालीहरू खोल्दै बन्द हुँदै गर्ने क्रम पनि जारी छ। तर यस्तो अवस्थामा, जर्जर खालको अवस्थामा यहाँले चाहिँ एउटा आँट गर्नुभएको छ जुन यातायात प्रणाली दर्ता गर्ने अनि सञ्चालन गर्ने, कसरी चाहिँ यहाँलाई उत्प्रेरणा मिल्यो, यो अलिकति बताइदिनुहोस् न।
अब प्रणाली दर्ता गर्ने जो मेरो एउटा सोच बन्यो, यो सार्वजनिक मालिका कालिका यातायात प्रणाली दर्ता गर्नुभन्दा अगाडि म कुनै प्रणालीको शाखा प्रमुख, मालिका कालिकाको शाखा प्रमुख भएर मैले करिब 4-5 महिना तुलसीपुरमा रहेका 3 पाङ्ग्रे अटो रिक्साहरूलाई सञ्चालनमा ल्याएको थिएँ। र त्यति हुँदै गर्दा हाम्रो आदरणीय सुमन दाई मालिका कालिकाको अध्यक्ष र मालिका कालिकाको कोषाध्यक्षमा हुनुहुन्छ हाम्रो आदरणीय रम्बा दाई, तिमी शाखा चलाऊ भनेर चाहिँ उहाँहरूले भन्नुभयो। मैले शाखा चलाएँ। अनि शाखा चलाइसकेपछि लगभग यातायात क्षेत्रको बारेमा केही कुराहरूको मलाई ज्ञान भयो। मैले 81 सार्वजनिक मालिका कालिका यातायात प्रणाली मैले खोलेको होइन। 4-5 महिना काम गरिसकेपछि अब जस्तै केही अब सानो गाडी मात्रै चलाएर हुँदैन, अब ठुलो गाडी पनि चलाउनु पर्छ भन्ने हाम्रो सरसल्लाह भइसकेपछि अब एउटै प्रणालीबाट प्रतिस्पर्धा गर्न नमिल्ने भएको कारणले मैले ठुलो गाडी चलाऊँ काठमाडौँ छुटाउने, अनि मालिका कालिकाको ठुलो गाडी पनि काठमाडौँ छुटाउने, त्यो कारणले गर्दा म चाहिँ एउटा सोच बन्यो मेरो।
मैले सानो यहाँलाई अलिकति के भने, अलिकति कुरा काटेर के बोल्दैछु भने, जस्तो यहाँले चाहिँ अरूको प्रालीमा शाखा प्रमुख भएर काम गर्दै गर्दाखेरि केही अनुभव बटुले सके पश्चात आफूले पनि आफ्नै प्राली दर्ता गर्नुपर्छ र यहाँ आफ्नो प्राली दर्ता गर्यो भने आफ्नो इच्छाअनुसार काम गर्न सहज होस् भन्ने हेतुका साथ यो प्राली दर्ता गर्नुभएको जस्तो पाइन्छ, होइन र?
हजुर। यो कस्तो थियो भनेपछि अब धन्नै धन्नै 200 अटोहरू मसित भएको बेलामा अब 200 त व्यवसायी हुन्, गाडी सानो होस् या ठुलो होस्, 3 पाङ्ग्रे गाडी हो, 3 सिटे गाडी हो, तर त्यसलाई सञ्चालन गर्ने तपाईँको 30 सिटे गाडी 60 लाखको गाडीलाई र 6 लाख रुपियाँ पर्ने 3 सिटे गाडीलाई, 3 पाङ्ग्रे गाडीलाई किन्ने त व्यक्ति नै हुनुहुन्छ। 3 पाङ्ग्रे किन्नेहरूले 60 लाखको गाडी 6 लाखको गाडी पनि किन्न सक्ने कुरा भयो। र अनि त्यो कारणले गर्दामा 200 जना व्यवसायी लगभग लगभग मसित जोडिएको अवस्था पनि थियो। त्यो बेलामा उहाँहरूको सुझाव सल्लाहहरू अनुसार चाहिँ अलिकति केही काम गर्न अलिकति मलाई असजिलो पनि भयो। तपाईँले भने जस्तै कसरी भने चाहिँ अब सानो सानो कुरामा पनि सोध्नु पर्ने भयो, मभन्दा माथि केन्द्र थियो। त्यो कारणले गर्दामा अनि हाम्रो चाहिँ त त्यस्तो नराम्रो तरिकाले त होइन, तर राम्रै तरिकाले चाहिँ मैले सरसल्लाह गरेर नै मैले चाहिँ अनि यो सार्वजनिक मालिका कालिका यातायात प्रणाली सञ्चालनमा ल्याएको।
उसो भए यहाँले अटो हुँदै ठुलो गाडी सञ्चालन गर्ने एउटा सपना देख्नु भएको छ भनौँ। अब सरसर्ती बुझ्दाखेरि यहाँले चाहिँ एउटा सोच राख्नु भएको छ जुन सञ्चालन गर्दै हुनुहुन्छ। आज एउटा जानकारी के दिनुहोस् भने हाम्रा अधिकांश यात्रुहरूलाई सुविधा सम्पन्न गाडीहरू यहाँले कहिलेदेखि सञ्चालन गर्दै हुनुहुन्छ, अलिकति जानकारी गराउनुहोस् न।
मैले ठुलो गाडीहरू सञ्चालन गर्नको लागि अहिले तपाईँको थुप्रै प्रणालीहरू तुलसीपुरमा पनि छन्। कैयौँ प्रणालीहरूले एकयौँ गाडीहरू पनि छुटाउन नसकेको अवस्थामा मैले राजधानीमा काठमाडौँमा लगभग लगभग गाडीहरू लगायत काठमाडौँ लगायत 11जिल्लामा मैले गाडीहरू छुटाउने तयारीमा छु र हप्ता 10 दिनमा मैले गाडी छुटाउँछु। र यो सपना भन्नुभयो, सपना भन्दा पनि कस्तो भयो भन्नुहुन्छ भने चाहिँ योभन्दा अगाडि सार्वजनिक मालिका कालिकामा धन्न धन्न 200 गाडी थियो, सानो अटो रिक्सा। र छहरा यातायात प्रणाली पनि तुलसीपुरमा करिब 2 वर्षदेखि अटोहरू चलाउँदै आएको थियो र हामी दुई बिचमा मोर्चा भएको छ। समन्वय भएर उहाँहरूले त्यो प्रणालीलाई छहरा यातायात प्रणालीलाई उहाँहरूले चाहिँ रोकेर या त्यसलाई मासेर सार्वजनिक मालिका कालिका यातायात प्रणालीमा धन्नै 250 देखि 300 गाडीहरू लिएर उहाँहरू पनि आउनुभयो। र 300 गाडीहरू लिएर आइसकेपछि मसित 200, उहाँहरूसित 300 भएर हामी एउटै भयौँ। अनि 500 गाडी भइसकेपछि हामीलाई 500 अटो व्यवसायीमा जो अटो चलाउनुहुन्छ अटो व्यवसायी साथीहरूले हाम्रा ठुला गाडी छैनन्, काठमाडौँ जाने पेसेन्जर छ भनेर बढी मात्रामा फोन आउने भएको कारणले गर्दामा हामीले चाहिँ के सोच्यौँ भनेपछि अहिले हामीसित एउटा 500 धन्न धन्नै 500 गाडी भएको बेलामा हामीले राजधानी लगायत केही जिल्लामा गाडी छुटाउन पर्ने भयो भनेर चाहिँ हामीले चाहिँ त्यसरी सोच बनाएर मैले अब केही यही महिनाभित्रमा काठमाडौँ लगायत अन्य जिल्लामा 10 देखि 11 जिल्लामा म गाडी छुटाउने तयारीमा छु।
पछिल्लो समयमा यस्ता यातायातका प्रणालीहरू हैन धेरै खुलेका छन्। देशव्यापी रूपमा हेर्ने हो भने पनि थुप्रै छन् र दाङ जिल्लामा पनि थुप्रै त्यस्ता यातायातका प्रणालीहरू दर्ता भएका छन्। तर कतिपय अवस्थामा ती यातायातका प्रणालीहरू सुरुमा धेरै बसहरू राखेर अलिकति फुर्ती फार्ती देखाउने खालको हुन्छ हैन, त्यस्तो हुन्छ भने पछि गएर उनीहरूका गाडीहरू घट्दै जाने, भनौँ न यात्रुहरूलाई त्यस्तो खालको सेवा सुविधा दिन नसक्ने हैन भइराखेको अवस्था छ। तर यहाँले यसमा आँट गर्नुभएको छ, यहाँको आँटलाई चाहिँ स्याल्युट गर्नुपर्छ। तर यहाँले कसरी चाहिँ त्यस्तो खालको प्रबन्ध मिलाउनु भएको छ, सिस्टम के छ?
अब एक नम्बरमा त तपाईँको के छ भन्नुहुन्छ भने चाहिँ मैले तपाईँलाई एकदम यो न्युज ब्याङ्क मिडिया मार्फतबाट मैले जानकारी दिन पर्दा मैले अहिले काठमाडौँलाई तपाईँको 10औँ गाडी राखेर होइन 10औँ ठुलो गाडीको व्यवसायीलाई चाहिँ तपाईँहरूको गाडीहरू हामी भर्छौँ, हामीसित 500 अटो छ मैले नभनेर नै मैले क्यु पुग्ने गरेर काठमाडौँ तुलसीपुर हुने गरेर तपाईँको 6वटा गाडी मात्रै मैले सञ्चालनमा ल्याउँदैछु।
हजुर हजुर, तत्काल।
तत्काललाई 6वटा ल्याउँछु र 6वटा गाडीहरूलाई हामीले चाहिँ ठुलो व्यवसाय 6वटा गाडीको ठुलो व्यवसायीलाई जो एउटा लक्ष्य लिएर उहाँहरूले आउने तयारीमा हुनुहुन्छ र कैयौँसित कुरा पनि भइसकेको छ। उहाँहरू आउनुभयो भने चाहिँ कुनै दिन मान्छे बढी भयो भन्दैमा हामीले गाडी चाहिँ थप्दैनौँ। र हामीले पहिला कस्तो छ अरू प्रणालीमा के भयो अरूलाई त मैले ठ्याक्कै दोष दिन चाहन्न, उहाँहरूको त्यो आफ्नो विचारको कुराहरू हो। तर मेरोमा के छ भन्नुहुन्छ भने पहिला थोरै म शाखा प्रमुख भएर म आएको मान्छे हो।
हजुर,
म 75 11 14 गते दुईटा अटो मैले सञ्चालनमा ल्याएको मान्छे हो।
हजुर,
त्यो बेलामा तुलसीपुरमा अरू अटो व्यवसायी साथीहरू हाँस्थे, दुईटा मालिका कालिका लेखेको दुईटा अटो थियो, दुईटा अटोको शाखा प्रमुख म थिएँ र धन्न धन्न गर्दा गर्दा 200 पुर्याएँ 6 महिनाको पिरियडमा। र 6 महिना पछाडि फेरि मैले सार्वजनिक मालिका कालिका यातायात प्रणाली खोलेको धन्न 3 महिना भयो। 3 महिनामा मैले 500 पुर्याएँ।
3 महिनाभित्रमा।
मैले 3 महिनामा सार्वजनिक मालिका कालिका खोलेको 3 महिनामा मेरो प्रणालीमा 500 अटो छन्।
यस्तो छ नि, पछिल्लो समयमा के भनिन्छ भने यातायात क्षेत्रमा प्रवेश गरेका मान्छेहरूको व्यवहार चाहिँ त्यति यात्रु मैत्री हुँदैन हैन भन्ने खालको हुन्छ, लगनशीलता कम हुन्छ, नैतिकता अलिक कम भएको हो कि भन्ने खालको प्रश्न चिन्ह खडा भइरहेको छ। तर यहाँले चाहिँ छोटो समयमा कायापलट गरेको जस्तो पाइन्छ, किनभने सुरुमा दुईवटा यातायातका भनौँ न रिक्साहरू, अटो रिक्साहरू सञ्चालन गर्नुभयो, हुँदै 3 महिनाभित्रमा 500 बनाउनु भयो होइन। यो भनेको यहाँमा केही खुबी छ, क्षमता छ भन्ने बुझ्न पाइन्छ हैन। तर मैले भने नि जस्तो लगनशीलता, नैतिकता अलिक कम भएको हो कि भन्ने प्रश्न उठिरहेको छ। यहाँले यसमा कसरी चाहिँ व्यवस्थापन गर्न सक्छु जस्तो लाग्छ?
यातायात क्षेत्रमा चाहिँ त्यस्तै खालको व्यवहार हुन्छ, तर तपाईँले कसरी चलाउनु भयो, यो काया पलट गर्नुभयो भन्ने कुराहरू हो। मैले एउटा नयाँ सिस्टम लिएर आएको थिएँ। अनेक प्रणालीमा भोलि क्षति भयो भने के हुने हो त, बिमाभन्दा अरू कुनै पनि आश छैन। एउटा घाइतेलाई बिमाले 2.5 लाख 3 लाख दिन्छ र त्यो घाइते भोलिको दिनमा 20 लाख रुपियाँ खर्च भएको, 30 लाख रुपियाँ खर्च भएको इतिहासहरू पनि छन्। त्यो बेलामा लाग्यो भनेपछि अहिले झन्डा झन्डै तुलसीपुरमा 30 रुपियाँ अनि नजिकको मान्छेसित पैसा नलिने अनि कम्पनी नेपाल सरकारले दिएको कम्पनीको ब्यानरहरू त्यत्तिकै टाँगेर पनि उहाँहरूले चाहिँ सञ्चालनमा ल्याएको अवस्था छ। तर भोलिको दिनमा दुर्घटना भयो भनेपछि 3 लाख त बिमाले दिन्छ, तर त्यसमा लाग्यो 10 लाख भने 7 लाख कसले दिने त, होइन? त्यो भएर मैले चाहिँ यो सबै कुराहरूलाई बुझेर मैले के गरेको भनेपछि नवकान्तिपुर भलाइ कोषमा मैले मेरो गाडीहरू सबै जोडेको छु। मैले सबै गाडी जोडेको छु। 3 लाख रुपियाँ बिमाले दिन्छ, त्योभन्दा माथि खर्च लाग्यो भने चाहिँ हाम्रो नवकान्तिपुर भलाइ कोषको टिमले, नवकान्तिपुर भलाइ कोष संस्थाले हामीलाई सम्पूर्ण चाहिँ उहाँहरूले जिम्मेवारी लिनुभएको छ। त्यो कारणले पनि 3 महिनाभित्रमा 500 गाडी पुर्याउन सफल भएको हो। र मैले जस्तै सानो गाडी चलाउने बेलामा जो राम्रो सुरुवात गरेँ, ठुलो गाडीको पनि म राम्रो सुरुवात गर्छु।
अन्तमा छौँ हामी। सार्वजनिक मालिका कालिका यातायात प्रालिका बसहरूमा अथवा अटोहरूमा यात्रुहरूले यात्रा गर्दै गर्दाखेरि होइन, अब किन गर्नुपर्ने त होइन, काठमाडौँको यात्रा छ, 6वटा गाडी राख्दैछु भन्नुभएको छ होइन, सुरुमा स्टार्टिङमा लगायत भोलि गएर 10-11वटा जिल्लामा पनि यहाँका गाडीहरू चाहिँ सञ्चालन हुने कुरा पनि जानकारी गराइसक्नु भएको छ। अब सटिकमा बताइदिनुहोस् कि जनताहरू अथवा यात्रुहरू सार्वजनिक मालिका कालिका यातायातकै गाडीमा चढ्नुपर्छ भन्ने मनस्थिति सिर्जना गर्न अथवा पैदा गराउनको लागि के चाहिँ त्यस्तो खालको नौलो कुरा के चाहिँ जोड्दै हुनुहुन्छ यहाँले?
सार्वजनिक मालिका कालिकाले त्यस्तो नौलो सोच होइन, त्यस्ता ठुला गाडी त्यस्ता महँगा गाडी लिएर आउन खोजेको होइन। तर मैले एउटा कुरा के भन्न चाहन्छु भनेपछि सबै कबारी काम नलाग्ने हुँदैन, त्यसभित्रको फलामलाई उठाएर राम्रो कुनै औजार बनायो भनेपछि त्यो नयाँ पनि भएर आउन सक्छ। तर हामी गाडी चेन्ज गर्दैनौँ, केही पनि चेन्ज गर्दैनौँ, सोच र विचारलाई चेन्ज गरेर हामी अगाडि बढ्ने जमर्काउँछौँ। यही नै भन्न चाहन्छु।
धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, तपाईँले सुनि नै हाल्नुभयो, दाङ जिल्लामा होइन, दाङ जिल्लामा रहेर यातायात व्यावसायिक रूपमा चाहिँ सञ्चालन गर्नको लागि दिलिप बि.क लगायतको टिम चाहिँ सार्वजनिक मालिका कालिका यातायात प्रणाली दर्ता गर्नुभएको छ र यहाँको प्रणालीले यात्रुहरूको सुविधामा अत्यन्तै याद गरोस्, सुविधा सम्पन्न तरिकाले चाहिँ यहाँले चाहिँ हरेक यात्राहरूमा, हरेक बाटोघाटोमा, हरेक क्षेत्रमा चाहिँ यात्रुहरूलाई सुखद तरिकाले आनन्दमय यात्राहरू, आरामदायी यात्राहरू गराओस् भन्न चाहन्छौँ। र तपाईँ हाम्रो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल तपाईँको लागि नयाँ हो भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट अनि सेयर पनि गर्न नभुल्नुहोला भन्दै यो श्रृङ्खलाबाट म मनाेज बावु मनाेहर आज्ञा चाहन्छु। नमस्कार।